इच्छा पुरा हुँदै जाओस् मनको, दुवैजना नाच्दिनुस् एक। इच्छा पुरा हुँदै जाओस् मनको, दुवैजना नाच्दिनुस् एक। इच्छा पुरा हुँदै जाओस् मनको, दुवैजना नाच्दिनुस् एक।
www.laligurans.com।
काम रेलीमै टुटेर फुटेर अघि बढ्नुहोस् नेतृत्व जुटेर। ए बामदेव गौतम
आज रातभरि तपाईँहरू यस्तै हो।
रातभरि यस्तै होइन हजुर, एकैछिन जान्छौँ, जति हजुरले दक्षिणा दियो त्यति मात्रै लान्छौँ। यो देशमा हजुरले दिने दक्षिणाभन्दा सुशासन चाहिएको छ हामीलाई, हामीहरूले पछिसम्म पुज्न पाऊँ हजुरहरूको राम्रो कामलाई। ठाम पाएर काम नगरेपछि भोलि आउँदा पनि यस्तै भन्नुपर्छ भनेपछि हाम्रो राम्रो लाउनेमा अबदेखि तपाईँहरूले ठ्याक्क सुशासन ल्याउनु भयो भने गर्नुहोस् भन्दा यो टोली यहाँ आउन्न गर्नु भएको छ भन्दै हजुर तारिफ गर्दै आउँछौँ। पक्कै पनि हामीलाई विश्वास छ कम्युनिस्टको नेतृत्वमा यो देशमा समृद्धि र सुखी नेपालीको नारा साकार भएको पाउँछौँ। ए हो कि होइन रेलीमै हो भने हुन्छ नि, हजुरको त एकाता गुण छ नि। अब हामी एउटा यहाँलाई जिज्ञासा राख्छौँ, रिपोर्टर्स क्लब र इन्द्रेणी, एबिसी इन्द्रेणी र यो प्राइम टेलिभिजन, हामी निरन्तर गत वर्ष पनि आएका थियौँ। यो देशमा निर्वाचन होस् सम्पन्न, यो देशमा एउटा पार्टीले अहिलेसम्म 5 महिनामा 8 महिनामा तितर बितर भएर जान लाग्यो। अब 5 वर्षको सरकारलाई एउटा म्यान्डेट देऊ भनेर हामीले जनतालाई सन्देश दियौँ र भने जस्तै अहिले भयो। यहाँ एउटा यो म्यान्डेट ल्याउनुको लागि एकताको लागि कसैको रूपमा यहाँ ल्याइन्छ। अब यो देशमा सबै यत्रो पार्टी एकीकरण भएको छ, अब सम्पूर्ण जनता सन्तुष्ट हुने र एकीकरण भएर कहिले जान्छ देश अगाडि?
हामी एउटा महत्त्वपूर्ण अभियानमा छौँ। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ।
अलिकति पछाडि आउनु न, तपाईँको लेन्स आयो।
समृद्धि र विकास आजको मुख्य एजेन्डा हो रिपोर्टर्स क्लब नेपाल।
छेक्यो, उहाँको अनुहारै छेक्यो।
र हामी एउटा टिम मिलेर आज तपाईँको घरमा आइरहँदाखेरि नेपालको इतिहासतिर म हेर्न चाहन्छु, कोट्याउन चाहन्छु। बामदेव गौतमले नेपालमा संविधान सभाबाट संविधान आउँछ र ल्याउनुपर्छ भन्ने सूत्र बोक्नुभयो र संविधान सभाको निर्वाचन नेपालमा हुनैपर्छ भनेर तपाईँले 2051 सालदेखि लगातार बहस गर्नुभयो। त्यसपछि देशमा गणतन्त्र पनि आयो, संहिता पनि आयो, 12 बुँदे सम्झौताको सूत्रधार पनि तपाईँ हुनुहुन्छ। आज प्रचण्डलाई गएर तपाईँले रोल्पामा भेट्नुभयो, कहाँ कहाँ भेट्नुभयो र यहाँसम्म नेपाललाई ल्याइ पुर्याउनु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ। अब यो देश बनाउनको लागि, समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि वर्तमान सरकार सफल हुन सक्ने आधारहरू के छ? बामदेव गौतमजी, जनता जान्न चाहन्छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा साझा घोषणापत्र जारी गरेर गएको निर्वाचनमा हामी सामेल भएका हौँ।
अगाडि निकाल्नु नि, लेन्स आयो, लेन्स तल छ, ब्याक गर्नु।
त्यसबेला हामीले घोषणापत्र जारी गऱ्यौँ। त्यो घोषणापत्र सुरुदेखि अन्तिमसम्म जुन दिन सम्पन्न हुन्छ, लागू गरेर सम्पन्न हुन्छ, त्यस दिन हाम्रो देश समृद्ध हुन्छ। त्यो घोषणापत्रमा उल्लेख भएका विषयहरू लागू नहुँदासम्म हामी सुखी पनि हुन सक्दैनौँ, समृद्धि पनि आउन सक्दैन। त्यसबाट फेरि म देशवासीहरूलाई घोषणापत्र दोहोऱ्याएर हेर्न भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मिडियाका साथीहरूलाई पनि नेकपाको साझा घोषणापत्र, साझा घोषणा, त्यसमा उल्लेख भएका विषयहरू बाहिर लैजानको निम्ति र यो सरकारलाई लागू गर्नको निम्ति एउटा दबावमूलक अभियान पनि तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने, त्यो लागू भयो भने हामी समृद्धिको बाटोमा जान्छौँ, समृद्धि पनि प्राप्त गर्छौँ।
किनभने तपाईँले नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र पनि बनाउनु भयो, पार्टीलाई एकता पनि बनाउनु भयो। केपी शर्मा ओली र प्रचण्डको बिचमा पनि तपाईँले सहमति र सहकार्य गराउनु भयो र पार्टी एकताको घोषणा गराउनु भयो। तर आएर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीले जनताको मन जित्न सकेन वर्तमान सरकारले भन्नेहरू त धेरै छन् नि बामदेव गौतमजी, किन सरकार कहाँ चुकिरहेछ?
जम्मा 8 महिना मात्रै भएको छ सरकार बनेको, अझै 4 वर्ष र 4 महिना बाँकी नै छ। त्यो अहिले भर्खरै सरकारले सन्तुष्टि दिन सक्यो कि सकेन, सफल भयो कि असफल भयो भन्ने जस्तो कुरामा हामी अल्झिन हुँदैन। र मेरो त सुझाव फेरि पनि के छ भने प्रधानमन्त्रीले, अर्थमन्त्रीले र सबै मन्त्रीहरूले, पार्टीका नेताहरूले त्यो घोषणापत्र कार्यान्वयन गर्ने ठाउँमा जानु पर्यो। नीति कार्यक्रम त्यो घोषणापत्रको आधारमा हुनु पर्यो, बजेट पनि त्यही घोषणापत्रको आधारमा अगाडि सार्न पर्यो। त्यो नसार्नाले नै यो सबै कन्फ्युजन सिर्जना भएको, शङ्का उत्पन्न भएको। अब त्यसलाई क्रमशः लागू गर्छौँ भनेर उहाँहरूले भनेको सुनेको छु मैले। अब लागू गर्दै जानुहुनेछ र 5 वर्षभित्रमा हामीले साँच्चीकै नेपाली जनतालाई समृद्धि दिनेछौँ।
तर नेताहरूको असन्तुष्टि बाहिर आएको छ नि, तपाईँले त हेर्नु भएको छ माधव कुमार नेपालको, झलनाथ खनालको, तपाईँको प्रधानमन्त्रीले राम्रोसँग काम गर्न सक्नु भएन भनेर तपाईँहरू किन भनिरहनु भएको छ त्यो समय?
प्रधानमन्त्रीले राम्ररी गर्न सक्नु भएन भने त छैन। यो सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न सकेको छैन भनेर जनताले भनेको कुरा हामीले बताएको मात्रै हो।
त्यसमा जनताको प्रश्न छ, यो सरकारले राम्रोसँग काम गर्न सकेन भन्ने, त्यसलाई तपाईँहरू कहिलेसम्म सम्बोधन गर्नुहुन्छ त? जनताको चाहना अनुसार यो सरकार कसरी अगाडि बढ्नुपर्छ बामदेव गौतमजी?
फेरि हामीले भन्ने हो, त्यो घोषणापत्र लिएर केन्द्रीय कमिटीका सबै सदस्यहरूले दोहोऱ्याएर पढ्नु पर्यो, प्रधानमन्त्रीले पनि दोहोऱ्याएर पढ्नु पर्यो, सबै पार्टीका नेताहरूले, अध्यक्षहरूले, महासचिवले पनि त्यो दोहोऱ्याएर पढ्नु पर्यो। त्यसमा के चाहिँ भनेको छ, कसरी काम गर्ने भनेको छ, त्यही अनुरूप काम गर्न सुरु गर्दा साथ जनताका समस्या सबै समाधान हुन्छन्, असन्तुष्टि सबै समाधान हुन्छन् र देश अगाडि बढ्छ। त्योभन्दा अर्को विकल्प छैन।
त्यसो प्रधानमन्त्री तपाईँको सम्बन्ध कस्तो छ आजको दिनमा जनता जान्न चाहन्छन्, बताइदिनुहोस् न।
राम्रै छ।
तपाईँको माग छ प्रतिनिधि सभामा जानुपर्छ भनेर जनताले माग गरिरहेको छ, तर तपाईँ फेरि पनि ब्याक हुनुभयो नि।
अनि मेरो माग छैन। मलाई दुईटा अध्यक्षले तपाईँ प्रतिनिधि सभामा आउनुपर्छ भन्नुभयो, प्रचण्डले प्रतिनिधि सभामा आउनुपर्छ भन्नुभयो, र केपी ओलीले अर्को अध्यक्षले मेरो सिद्धान्त सैद्धान्तिक रूपले भन्दा आउनुहुन्न, तर व्यवहारिक रूपमा भन्नुपर्दा वामदेवले चाहना गर्नुभएको छ, त्यसो आउनुपर्छ भनेर भन्नुभयो। उहाँहरूले त्यस्तो भन्नुभयो। पछि आएर फेरि चाहिँ के हो, यो त आदर्श विपरीत भयो, सत्ता लोलुपता भयो, पदलोलुपता भयो भन्ने कुरा पनि विभिन्न किसिमले पार्टीका नेताहरूकै मुखबाट आए। त्यसो भएर अब मेरो चाहिँ आवश्यकता छ कि छैन, के छ कस्तो छ भन्ने सम्बन्धमा त म एउटा व्यक्ति हो, संसदमा गएँ भने एउटा व्यक्ति जाने हो, त्यही हो।
तर पार्टी एकताको सूत्रधार बामदेव गौतम प्रतिनिधि सभा हुनुपर्छ भन्ने जनमत त पार्टीभित्र छ नि आजको दिनमा। तपाईँ त्यहाँ जाँदाखेरि सरकार बलियो हुन्छ, सरकारले राम्रोसँग काम गर्न सक्छ भन्ने कुरालाई किन नेताहरूले बुझ्नु भएन होला त प्रचण्ड र केपी शर्मा ओलीले?
उहाँहरूलाई सोध्नु
भनेपछि दुवै नेताले सहमति गर्नुभएको तपाईँ प्रतिनिधि सभामा जानुपर्छ भनेर।
उहाँहरूले कतिसम्म गर्नुभएको भने बामदेव गौतम निश्चित जित्ने निर्वाचन क्षेत्रमा जानपर्छ, त्यो ठाउँको निर्वाचित सदस्यले र त्यहाँका जनताले साँच्चीकै बामदेव गौतमलाई हामी जिताउँछौँ भनेर भन्नुभयो र स्वेच्छाले सिट खाली गर्नको राजीनामा दिन तयार हुनुभयो भने त्यो ठाउँमा उहाँ जाने भनेर सर्वसम्मत निर्णय भएको।
स्थायी समितिमा पनि छलफल भएको हो, सचिवालयमा पनि छलफल भएको, सचिवालयमा सर्वसम्मत रूपमा सहमति भएको हो, नेताहरूको बिचमा कुनै विमति थिएन।
स्थायी भएन, सचिवालयमा सर्वसम्मत भयो, सर्वसम्मत भयो।
तर पछि आएर विमतिहरू प्रकट भयो।
त्यो त त्यो बुझ्नु पर्यो, किन त्यस्तो किसिमको मैले बुझ्न सकेको छैन अहिलेसम्म।
त्यसो भए कम्युनिस्ट पार्टीलाई तपाईँले एकताबद्ध बनाउनु, तर गाउँमा छ नि अझै पनि क्षेत्रमा किन पार्टी एकता हुन सकेको छैन? कार्यकर्ता अन्यलमा छन् बामदेव गौतमजी।
मैले 4 महिनासम्म एकता नभएपछि पाँचौँ महिनामा मैले सचिवालयको बैठकमा भने केन्द्रीय कमिटीका सदस्यहरू कार्यविभाजन भएको छैन, तलतिर कहीँ एकता पार्टीको एकीकरण हुन सकेको छैन, मलाई एउटा म्यान्डेट दिनुहोस्, 3 महिनाभित्र मैले पार्टी एकीकरण गराएर तपाईँहरूलाई बुझाइदिन्छु, कुनै विवाद नगरिकन विवाद रहित मैले एकता सम्पन्न गरिदिन्छु भनेर मैले भनेको थिएँ। मसँग त्यो कुशलता छ, क्षमता छ, म त्यो गर्न सक्छु भनेर भनेको थिएँ। तर उहाँहरूले सुन्नुभयो, सुन्नु त, तर यत्रो लाग्दाखेरि त भएन, तपाईँ एक्लोले कहाँ गर्न सक्नुहुन्छ र भन्नुभयो।
कहिलेकाहीँ एक्लो व्यक्तिको पनि ठुलो महत्त्व हुन्छ। म त्यसमा विशेषज्ञता हासिल गरेको व्यक्ति हो। 50 वर्षदेखि म त्यो कम्युनिस्ट पार्टीको काममा सङ्गठनमा लागेको मानिस हो। नेपालको अधिकांश क्षेत्रमा मैले निर्माण गरेको पार्टी नै आज फलेको फुलेको छ। त्यसो भएर मैले फेरि पनि गर्न सक्छु, मैले दिनुहोस् त जिम्मा भनेर भनेको थिएँ। आज पनि तुरुन्तै एकता भइरहेको छैन, मेरो जिम्मा छैन, जिम्मेवारी अरू साथीहरूले लिनुभएको छ, उहाँहरूले ल्याउनु होला भन्ने विश्वास छ।
त्यसमा भागबन्डाको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीमा पछिल्लो समय माधव कुमार नेपालको मान्छे, बामदेव गौतमको मान्छे, केपी शर्मा ओलीको मान्छे र प्रचण्डको मान्छे भनेर भागबन्डा लगाउन थालिएको छ नि त पार्टीभित्र, स्थायी समितिमा पनि तपाईँलाई थाहा छ, सचिवालयमा पनि प्रदेशको गठन हुँदाखेरि।
होइन, मैले मेरो बामदेवको मान्छे मैले भनेको छैन। होइन, यो त त्यो उहाँहरूलाई नै उहाँहरूलाई नै सोध्नुहोस्। मैले जिल्लामा मेरो मान्छे भनेको छैन। अहिले पार्टी एकीकरण भएपछि 441 जना केन्द्रीय कमिटीका सदस्यहरू छन्, तिनी सबै मेरा साथीहरू हुन्। त्यहाँभित्र मैले मेरा कामरेडहरू कति छन्, फलानाका कामरेड कति छन् भनेर मैले खोजेको छैन। 441 जना नै म समेत भने 440 जना मलाई अलग गर्ने हो भने मेरा कामरेडहरू हुनुहुन्छ। मैले उहाँहरू सबैलाई मेरा ठानेको छु, मैले अरूको ठानेको छैन। मेरो व्यवहार पनि त्यही छ। त्यसो कतिपय साथीहरूले भन्नु तपाईँले गुट खडा गर्नु पर्यो भनेर भन्नुहुन्छ, किनकि अरूले गुट खडा गरेका छन्, त्यसबाट अलि भनेको कुरा चाहिँ पाउँछन्। तपाईँले त आफ्नो गुट भएको चाहिँ गुट पनि सिद्ध्याउनु भयो, नयाँ गुट चाहिँ बनाउनु भनेर भन्नुहुन्छ, त्यसो भएर तपाईँ कमजोर हुनुभएको छ भनेर केही साथीहरूले भन्छन्। तर पनि म त्यो गुटबन्दीमा लाग्दैन।
तर नेपाल कम्युनिस्ट पार्टीभित्र अब गुटबन्दी अन्त्य गर्न सक्नुहुन्छ तपाईँले? त्यो किसिमको सामर्थ्य त छ बामदेव गौतमसँग।
त्यो दाइको मोबाइल हटाउनु के हात।
हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा होस् कि सरकारमा होस् कि अरू कुनै पार्टीमा होस्, कुनै पनि व्यक्तिले कमिटीको एउटा सदस्यको नाताले, कमिटीको एउटा सदस्यको नाता, पार्टीको एउटा सदस्यको नाताले म यो सबै गर्छु भनेर भन्न कोही सक्छ? तर यस्तो भन्न सक्ने क्षमता पार्टीको अध्यक्षसित हुन्छ, कुनै पनि पार्टीको सभापतिसित हुन्छ, मुख्य व्यक्तिसित हुन्छ। म मुख्य व्यक्ति त होइन नि। म मुख्य व्यक्ति हुन्थेँ भने जेठ 3 गते केन्द्रीय कमिटी एकीकरण भएको, जेठ अन्तिममा मैले देशभरिको सबै पार्टी एकीकरण गर्ने थिएँ, सबै जनवरी सङ्गठन एकीकरण गर्ने थिएँ र असारको 1 गतेदेखि हामी एकीकृत पार्टीलाई जनताको घर दैलोमा स्थापित गर्नको निम्ति आह्वान गर्ने थियौँ र एउटा ठुल्ठुला सभाहरू गरेर एकीकरण उत्सव चाहिँ हामीले गर्ने थियौँ।
त्यसमा एकतामा तुषारपात हुने हो कि फेरि पनि त्यतातिर तपाईँले ध्यान दिनुभएको छ?
त्यतातिर मैले ध्यान दिएको छु। अहिले कस्तो भएको छ भने पार्टी एकता टिक्ने कि नटिक्ने, जनताको बिचमा पार्टी लोकप्रिय हुने कि नहुने कुरासित सम्बन्धित भएको छ। त्यसो भएर अहिलेको सरकारको क्रियाकलापसित हाम्रो पार्टीको सुदृढ एकता पनि सम्बन्धित भएको छ। यो सरकारले ठिक किसिमले काम गर्न सक्यो, साँच्चीकै त्यो घोषणापत्रको आधारमा कामहरू चाहिँ गर्न सक्यो, पार्टी एकता पनि सुदृढ हुन्छ, यो पार्टी झन् शक्तिशाली भएर जान्छ। गर्न सकेन भने म भन्न सक्दैन।
यत्रो जनताको इच्छा, आशा, भरोसासँग यसरी अगाडि बढेको चिजलाई किन रोक्यो यहाँनिर? के कारणले यसरी अल्झिन पुग्यो?
यो सबै दुईजना अध्यक्षलाई सोध्नुपर्छ नेकपाको।
त्यो त तपाईँ
अरू पार्टीको चाहिँ अरू सभापतिसित सोध्ने, अध्यक्षहरूसित सोध्ने हो। हाम्रो पार्टीको निम्ति हाम्रा दुईटा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुपर्छ। त्यो जवाब दिने ठाउँमा म छैन कि किन चाहिँ गएन भनेर भन्ने छ।
तर बामदेव गौतमजी, तपाईँले सुन्नुहोस् न, केपी शर्मा ओलीलाई संसदीय दलको नेता बनाउनु भयो, पार्टी अध्यक्ष पनि बनाउनु भयो र प्रधानमन्त्री पनि बनाउनु भयो र प्रचण्डलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा आजको दिनमा एकताबद्ध गराएर नेपाल कम्युनिस्ट पार्टीको गठन गर्नुभयो। तपाईँले दुवै नेतालाई छ नि सँगै राखेर यो कुरा भन्न सक्नुहुन्न? तपाईँहरू कहाँ चुक्नुभयो, कसरी कमजोर हुनुभयो, किन सरकारले काम गर्न सकेन भनेर आज बामदेव गौतमले प्रचण्ड र केपी शर्मा ओलीलाई भन्न नसक्ने?
हिजो मिलाउन सक्नेले आज त्यो अवस्था त
सकेको छैन। मिलाउने भनेर भनेको पार्टीलाई हो, व्यक्तिलाई चाहिँ मैले गरेको होइन। पार्टीलाई मिलाउनुको निम्ति मैले गरेको कोसिस हो, त्यसमा म सन्तुष्ट छु। पार्टी एकीकरण भएको छ। यो कि एकीकरणमा मेरो मात्रै योगदान होइन, सबैको योगदान छ। अन्तिममा एकीकरणको कागजमा हस्ताक्षर गर्ने दुईजना अध्यक्षको पनि योगदान छ। त्यसो भएर मैले नै सबै गरेको भनेर मैले भन्दैन, तर मैले स्टार्ट गरेको हो। गाडी कति त उठ्छ भनेर भन्ने कुरा त चाबीले स्टार्ट गरेपछि नै थाहा हुन्छ। चाबीले स्टार्ट गर्ने काम मैले गरेको र मेरो भूमिका, मेरो महत्त्व त्यति मात्रै हो, त्यहाँभन्दा बढी होइन। तर उहाँहरूले नै यो सबै चाहिँ काम गर्ने हो। र यो एकता वास्तवमा निस्वार्थ रूपले यो पार्टी एकीकरणको निम्ति र नेपालमा समाजवाद निर्माणकै निम्ति कि यी सबै कुराहरूलाई जनतासित, राष्ट्रसित, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसित सम्बन्धित बनाएर एकीकरण गरेको भए हाम्रो बिचमा समस्या केही पनि हुने थिएन। त्यसबाट हामी यो एकीकरणलाई आफ्नो स्वार्थ, हिजोको कुन गुटमा थियो, कुन पार्टी पक्षमा थियो, कतातिर थिए मानिस भनेर भन्ने कुराको आधारमा होइन कि योग्यता, क्षमता, वरिष्ठताका आधारमा एकीकरण गरेर जाने हो भने अहिले पनि हामी अगाडि बढ्छौँ।
त्यसो भए आजको दिनमा कम्युनिस्ट पार्टीमा तपाईँलाई थाहा छ सामूहिक नेतृत्वले अगाडि बढ्ने परम्परा र मान्यता छ। तर नेपाल कम्युनिस्ट पार्टी आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले जे भन्यो त्यतातिर जान्छ। नेताहरूको भूमिका अत्यन्त कमजोर भएको हो तपाईँको, माधवकुमार नेपालको, झलनाथ खनालको।
मैले नेताहरूको भूमिका कमजोर भएको भनौँ भने अहिले यो तपाईँहरूको यो भैलो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म मेरै प्रशंसा गर्नुभएको छ। यस्तै माधव कुमार नेपाल कहाँ गएर पनि उहाँलाई त्यस्तै भन्नुहुन्छ होला, प्रचण्ड कहाँ गएर पनि प्रचण्डलाई यस्तै भन्नुहुन्छ होला, झलनाथ कहाँ गएर यस्तै भन्नुहुन्छ होला, शेरबहादुर कहाँ गएर पनि शेरबहादुरलाई यस्तै प्रशंसा गर्नुहुन्छ होला। मैले चाहिँ अब त्यस भएर
होइन, तपाईँको कामको हामीले मूल्याङ्कन गरेका छौँ। तपाईँले गणतन्त्र दिनुभयो, संहिता दिनुभयो हाम्रो देशलाई।
सुन्नुहोस् न, होइन, जे भए पनि काम नगरेको भए यो प्रशंसा हुने थिएन होला भन्नुभयो, राम्रै भयो। यसमा त कति बढाइ चढाइ गर्नुभएको छ, कति सत्य हो, तर केही सत्य हो। किन म एकीकरणको निम्ति, गणतन्त्र स्थापनाको निम्ति म लागेकै छु, आन्दोलनमा लागेकै छु। र अहिले पनि मेरो इच्छा, मैले गणतन्त्र घोषणा भएपछि अब मेरो पिँढीले सगौरव अब अन्तर्ध्यान हुने बेला भयो अब भनेर भनेको थिएँ कि हामी मऱ्यौँ भने पनि अब कसैले यिनीहरूले केही गरेनन् भनेर भन्न सक्दैनन्। हामीले गणतन्त्र स्थापनाको निम्ति कसम खाएर लागेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ, सङ्कल्प गरेका थियौँ, त्यसमा हामीले सफलता प्राप्त गरौँ। अब भावी पिँढीले नयाँ नेपाल निर्माण गर्नुपर्छ। तर मैले पछि फेरि के भने भने जिम्मेवारी हाम्रै काँधमा आयो, नयाँ नेपाल निर्माण गर्ने काम पनि हाम्रै हो। त्यसो कम्युनिस्ट पार्टी एकता गर्ने अब मेरो एक मात्र उद्देश्य हो। यो लक्ष्य मैले पुरा गरेँ भने अब म शान्तिका साथ मैले आफूलाई यो धरतीमा समाहित गर्न सक्छु भनेर भनेको थिएँ। त्यो एकता भएको छ। यसलाई जोगाउने काम मैले सके गर्ने हो, तर यो एकतामा आएकाहरू सबैले चाहिँ गर्ने हो। र यो त्यस बेला जोगिन्छ जब नेपालको संविधान बमोजिम सामाजिक आर्थिक रूपान्तरण, समाजवाद उन्मुख बनाउने र समृद्ध समाजवाद निर्माण गर्ने बाटोमा हामीले सिङ्गो देशलाई लैजान सक्छौँ। त्यो काम अब भोलिदेखि नै सुरु गर्नु पर्यो, पर्सिदेखि सुरु गर्नु, अर्को महिनादेखि सुरु गर्नु पर्यो, जतिसक्दो छिटो सम्पन्न गर्नु पर्यो। त्यसो गरियो भनेर पनि हामीले गरेको काम फलदायी हुनेछ, यो फस्टाउनेछ, फुल्नेछ, फल्नेछ, अरू अझ राम्ररी समृद्ध नेपाल बन्नेछ।
त्यसो कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व विवादले त कसैलाई पनि फाइदा गर्दैन आजको दिनमा। नेतृत्व बिचमा जुन किसिमको छ नि प्रतिस्पर्धा छ नि, अस्वस्थ प्रतिस्पर्धा देखिएको छ नि।
द्वन्द्व छैन, द्वन्द्व पनि छैन, अस्वस्थ प्रतिस्पर्धा पनि छैन। तर पार्टीभित्र अराजक तत्त्वहरू घुसेका छन्। केन्द्रीय कमिटीका सदस्यहरूले काठमाडौँ 7 नम्बर क्षेत्रको एकजना माननीय सदस्यले वामदेव गौतमलाई उठाउने हो भने म जिताउन पनि सक्छु, म स्वेच्छाले राजीनामा दिन तयार छु भनेर निवेदन दिएको कुरालाई राजीनामा दियो, वामदेवले पैसा खर्च गरेर किन्यो भन्ने जस्ता कुराहरू। र त्यति मात्रै होइन कि भारतीय एजेन्डा बनेर चाहिँ लागेको रहेछ भनेर भन्नेसम्मका प्रचार प्रसार भए। त्यो केन्द्रीय कमिटीका सदस्यले भने, त्यो सचिवालयका सदस्यले पनि भने, स्थायी कमिटीका सदस्यले पनि भने। र यो सबै देखिसकेपछि यो कम्युनिस्ट पार्टीमा सच्चा मनले लागेका मानिसहरू मात्रै छैनन्, अराजक भिडहरू पनि पसेका छन् भन्ने त्यसले चाहिँ बताउँछ। त्यस भएर यस्ता किसिमका तत्त्वहरू जबसम्म पार्टीमा रहन्छन् तबसम्म पार्टीले साँच्चीकै आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्न सक्ने अवस्था आउँदैन।
जाँदा जाँदै बामदेव गौतमजी, तपाईँको एउटा सपना छ समृद्धिशाली सम्पन्न नेपाल बनाउने, तर त्यसको लागि तपाईँको आवश्यकता प्रतिनिधि सभामा फेरि पनि छ र तपाईँ यो निर्णयबाट छ नि ब्याक हुनुभएको हो त?
बनाउनु
अब
होइन, म निर्णयबाट ब्याक भएको होइन। सरकार संसदमा जाने नजाने यो पार्टीको निर्णय हो। पार्टीले के गर्छ त्यो आफूले जानोस्। अब म पार्टीमा फेरि मलाई यो ठाउँमा लगिदेऊ, संसदमा लगिदेऊ भनेर कुनै पनि नेतालाई चाहिँ भन्न जान्न, कसैका पनि मैले चाहिँ नमस्कार गर्न पनि जाँदैन। तर सरकारमा नगए पनि, संसदमा नगए पनि निर्वाचनका बेला गरिएको हाम्रो चुनाव साझा घोषणामा जे कुरा उल्लेख भएका छन्, म बाहिरबाट गैर सरकारी क्षेत्रबाट मैले निर्माणको काम सुरु गर्दैछु।
तर आगामी महाधिवेशन र बामदेव गौतम छ नि, पार्टी अध्यक्षको लागि तयार भएर बस्न सक्दैन, त्यसको लागि तयार भएर योजना बनाउन सक्दैन।
त्यो त पछिको कुरा हो। अहिले मैले जे भनेको छु त्यसैमा म लाग्दैछु। घोषणापत्र मेरो संयोजनमा निर्माण भएको हो। त्यसमा मैले भर्खरै प्रकाशित गरेको किताबमा आधारित भएर मैले बनाएको छु। त्यो किताब सबैले पढिदिनु होला। फेरि त्यो किताबमा आधारित भएर घोषणापत्र तयार गरेको, त्यसको ड्राफ्ट मैले गरेको, सम्पादन धेरै साथी मिलेर चाहिँ हामीले गरेका हौँ। र मेरो त्यसमा मैले जे बुद्धि लगाएको छु त्यसप्रति मेरो जवाफदेही छ। सरकारले गरेन, मैले व्यक्तिगत तहबाट साथीहरूलाई जुटाएर म सुरु गर्दैछु र त्यसमा सिङ्गो देशले मलाई साथ दिनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
किन बर्दियाबाट तपाईँ चुनाव जित्ने निश्चित थियो, तपाईँसँग सूचना पनि थियो, तपाईँ बर्दिया जानुभयो, तपाईँलाई पार्टीकै नेताहरूले अन्तर्घात गरेर चुनाव हराएको हो त बामदेव गौतमजी? आज तपाईँ खुलासा गर्न सक्नुहुन्छ?
यो त साँच्ची कुरा हो। किनभने स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको जम्मा त्यो क्षेत्रमा 24,000 मत, 24,000 माथि एक मत पनि होइन, 26,000 नेकपा माओवादी केन्द्रको मत र नेकपा एमालेको 30,000 मत थियो। पछि समानुपातिकमा जाँदाखेरि नेपाली काङ्ग्रेसले झन्डै 35-36 हजार समानुपातिक मत, नेकपा माओवादी केन्द्रले जम्मा 16,000 मत र नेकपा एमालेको 32,000 मत प्राप्त भयो। हामीले त्यसैलाई मानेका छौँ देशभरिको। यसरी हेर्दाखेरि यो त प्रष्टै रूपले देखियो कि त्यहाँ मत चलखेल भएको छ र त्यो चलखेलमा मत बिक्री भएको छ। नेपाली काङ्ग्रेसको उम्मेदवारले कुनै पनि काम गरेको छैन, कुनै पनि काम गरेको छैन। बरु त्यो पप्पु कन्स्ट्रक्सनलाई त्यहाँको पुलको जिम्मा दिनको निम्ति भूमिका खेलेका नेपाली काङ्ग्रेसका नेताले त्यहाँ मलाई 700 मतले पराजित गरेर मान्य बन्नुभएको छ। र त्यहाँ जे जति कामहरू भएका छन् मेरो योगदान, जति काम भएका छन्, भएका छैनन्, कति भएका छैनन्, त्यसको निम्ति म नै दोषी ठहरौँला। तर जे भएका छन् तिनी पनि मेरो योगदान मात्रै हो। तर मलाई चाहिँ किन पराजित गरियो भनेर भन्ने कुरा अहिलेसम्म मैले बुझ्न सकेको छैन।
तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट भएको कारणले गर्दा, किनभने नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा नेतृत्वमा छ नि, जसरी प्रतिस्पर्धा थियो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भएको थियो केपी ओली प्रधानमन्त्री बन्ने भनेर। अब बामदेव गौतमले उम्मेदवारी घोषणा गरिसकेपछि पार्टीभित्रबाट चलखेल भएको हो त?
अब तपाईँ घुम्दै जानुभएको थियो, मेरो इन्टरभ्यू लिनुभयो, तपाईँले धेरै कोसिस गर्नुभयो, तपाईँ भावी प्रधानमन्त्री उम्मेदवार हो कि होइन, हो कि होइन भनेर भन्नुभयो। मैले भने हो, म हो र मलाई उम्मेदवार बनाउने मात्रै होइन, तपाईँ अब प्रधानमन्त्री हुनुपर्छ भनेर केपीले पनि भन्नुभएको छ, प्रचण्डले पनि भन्नुभएको छ भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यसो भएर उहाँहरूले भनेको भएर पनि म हुँ। 70 सालमा पनि बर्दिया र प्युठानमा चुनाव प्रचार गर्नेले भावी प्रधानमन्त्रीको उम्मेदवार हो बामदेव भनेर भन्नुभएको थियो। र अब धेरै हिसाबले विचार गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवार साँच्चीकै न्यायपूर्ण तरिकाले जाने हो भने म प्रधानमन्त्रीको उम्मेदवार हुन नपाउने कुरा हो र प्रधानमन्त्रीको उम्मेदवार हुने कुरा नै भन्दाखेरि के बिग्रिन्छ? यो त हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ। 64 सालमा पनि प्रचार गर्नेले हाम्रो पार्टीका कतिपय नेताहरूलाई भन्नुभएको थियो प्रधानमन्त्रीको उम्मेदवार, तर उनीहरूले हार्नुभयो। अब मैले तपाईँको कार्यक्रममा हो, तपाईँले भन्नुभयो उम्मेदवार हो कि होइन भनेर भन्नुभयो, तपाईँको शैलीमा मैले पनि मेरो शैलीमा म प्रधानमन्त्री उम्मेदवार हो। अनि त्यो भन्नु के महापाप हो मेरो निम्ति? मलाई सजाय दिनुपर्छ त्यसको निम्ति? यदि हो र त्यो प्रधानमन्त्री बन्ने अवस्था थियो, त्यसकै निम्ति मलाई अवरोध गरेको रोकेको हो भने त यो राष्ट्रको निम्ति ठुलो अपराध हो।
बामदेवजी, तपाईँको यो मार्मिक तर्क सुनिसकेपछि जनताले हेरिरहेछन् होइन, आजको दिनमा एउटा ठ्याक्कै मलाई के बताइदिनुहोस् भने यो देश बनाउनको लागि सबै पोलिटिकल पार्टीलाई मिलाउने पनि तपाईँ नै हो विगतमा, तपाईँले 12 बुँदे संविधान देखियो,
त्यो मैले मात्रै सक्छु, अरू कसैले सक्दैन।
तर त्यसमा
अब म 10 वर्ष सत्ताधारी पार्टी प्रतिपक्षी पार्टी भनेर भन्ने होइन, जसको संसदमा जे हैसियत छ तदनुरूपको सरकारमा प्रतिनिधित्व गराउने गरी एउटा राष्ट्रिय सहमतिको राष्ट्रिय एकताको सरकार बनेर जानुपर्छ र त्यो सरकारले देश निर्माण गर्नुपर्छ र साँच्चीकै त्यसो गरेर सारा संसारभरिबाट लगानी ल्याउन सकिन्छ र हाम्रा प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर पनि हामी जान सक्छौँ। र त्यस्तो किसिमको नेपाल हामी सबैले निर्माण गरेको नेपालको रूपमा कम्युनिस्ट पार्टीले मात्रै निर्माण गर्यो भन्ने सन्देश नजाने गरी हामी सबै गणतन्त्र ल्याउने पार्टीहरू मिलेर फेरि देश निर्माण गऱ्यौँ, एउटा समाजवादी देश निर्माण गऱ्यौँ, समृद्ध नेपाल निर्माण गऱ्यौँ भन्ने ठाउँमा हामी पुग्नुपर्छ।
त्यसमा राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो।
हो,
त्यसमा वामदेवजीले पहल गर्नुहुन्छ। अब केपी शर्मा ओली र प्रचण्डले मान्नुहुन्छ?
गर्छु। अनि उहाँ नै चाहिँ प्रधानमन्त्री भइरहनुहुन्छ नि, किन नमान्ने हो? प्रधानमन्त्री एउटा हुनुपर्छ नि त। उहाँकै नेतृत्वमा, केपीकै नेतृत्वमा हुने, प्रचण्डकै नेतृत्वमा हुने, अनि त्यसपछि शेरबहादुरको नेतृत्वमा हुने, त्यसपछि चाहिँ उपेन्द्रको नेतृत्वमा हुने, त्यसपछि महन्त ठाकुरको नेतृत्वमा गराउने, पालै पालो चाहिँ गर्ने, के फरक पर्छ?
त्यसमा तपाईँको पनि त पालो आउला राष्ट्रिय सहमति सरकारको नेतृत्व 10 वर्षमा।
होइन, मैले भन्दैन, किनभने मैले भने फेरि मेरो मुख सिलाउनको निम्ति आइपुग्छन् अराजकहरू, त्यस भएर मैले नभनौँ।
Thank you so much Bamdevji, thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद। मेरो पनि र शुभकामना छ धेरै धेरै।
दर्शकवृन्द हेर्नुहोस्, यहाँहरूले यहाँ नेतृत्वमा यसो गरिराख्दाखेरिमा गाउँघर र दूर दराजमा रहेका सर्वसाधारणहरूलाई कस्तो खालको प्रभाव जाला। हामी आज तिहार भनेको संस्कार र संस्कृतिको पर्व हो। पक्कै पनि नेतृत्वहरू तपाईँहरू एक ठाउँमा बस्नुहोस्, तपाईँहरू भित्रभित्र तुस पालेर होइन, एक ठाउँमा बसेर मन्थन गर्नुहोस् अनि त्यहाँबाट यो देशलाई निकास दिनको लागि एउटा तपाईँहरूलाई त्यस्तो खालको शक्ति आओस्।
अब आशिष अब सबैले राम्रोसँग शुभकामना।
वास्तवमा एउटाले अर्कालाई अर्काले अर्कालाई दोष लगाएर यो देश अगाडि बढ्दैन। अब एउटाले अर्कालाई सम्मान गरेर अगाडि जाने एउटा खालको परिवार।
तपाईँको कुरो अघि नै सकिया थियो, थप्न पनि के जरुरी थियो?
त्यही त, अब शुभकामना, शुभकामना,
शुभकामना दिनु परेन।
शुभकामना
अब हेर्नुहोस्, कसैको कुनै नेताको पछाडि लागेर पुच्छर भएर कसैको हैसियत बढ्नेवाला छैन।
छैन।
आफ्नो विवेक प्रयोग गर्नुपर्छ, मूल्याङ्कन गर्न सक्नुपर्छ, निष्पक्ष मूल्याङ्कन गरेर न्याय दिन सक्नुपर्छ।
मिठो बोल्ने नेतृत्वलाई हाम्रो धन्यवाद छ। अघि बढ्नुहोस् यसै गरी, जनताको साथ छ। कुरै
ए अघि
बोलिदिनु भयो।
एकपल्ट फेरि वान सेकेन्ड है त,
मेरो विचारमा
अलिकति छोटो देखि।
गणतन्त्र आउनुभन्दा पहिले नै मैले कामरेड भन्छु, किनभने उहाँ पहिले कामरेड अनि पछिबाट मात्रै कामरेड छोड्नु भएको हुनाले कामरेड ऋषि धमलाले मसित भन्नुभयो कि मलाई रिपोर्टर्स क्लबको निम्ति एउटा भवन बनाइदिन पर्यो। त्यस बेला पनि मैले भनेको थिएँ म कोसिस गर्छु, तर आज मैले तपाईँहरूको अगाडि एउटा प्रतिबद्धता व्यक्त गर्छु। ऋषि धमलाले त्यस बेलादेखि निरन्तर भन्नुभएको छ र मैले उहाँसित व्यक्तिगत रूपमा भनिसकेको छु, ऋषि धमलाजी तपाईँले घडेरी खोज्नुहोस् र तपाईँले इन्जिनियर बोलाएर डिजाइन गर्नुहोस्, एस्टिमेट गर्नुहोस्, जति एस्टिमेट गर्नुहुन्छ बताउनुहोस् मलाई, त्यो अनुदान तपाईँलाई दिनको निम्ति मैले सहयोगीहरू म जुटाउँछु र तपाईँलाई घर बनाउनको निम्ति सम्पूर्ण रूपले सहयोग गर्छु भनेर भनेको। र आज म फेरि त्यो पनि भन्न, जति पनि मिडियाका चाहिँ कामरेडहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले सञ्चालन गरेका मिडियाहरूको निम्ति पनि एउटा एउटा अफिस चाहिँ त्यहाँ उपलब्ध होस्।
Thank you sir, thank you.
गाउँदै गरौँ हे रमाइलो, ए वर्ष दिनको देउसी र भैलो, नाच्दै गाउँदै गरौँ है रमाइलो, भैलो, नाच्दै गाउँदै गरौँ है रमाइलो, नाच्दै गाउँदै गरौँ है रमाइलो।
ए हाम्रो मुटु त्यत्तिकै जोडिन्न, यो जोडीलाई ननचाइ छोडिन्न। हाम्रो मुटु त्यत्तिकै जोडिन्न, जोडीलाई ननचाइ
ल भाउजू,
बिस्तारै बिस्तारै।
छोडिन्न।
एकचोटि हात त हल्लाइदिनु मान्छेको, ठिकै छ।
नचाइ छोडिन्न,
इच्छा पुरा हुँदै जाओस् मनको, दुवैजना नाच्दिनुस् एक फन्को। इच्छा पुरा हुँदै जाओस् मनको, दुवैजना नाच्दिनुस् एक फन्को। इच्छा पुरा हुँदै जाओस्
जस्तो रहेछ हेर्दा घर इच्छा पुरा भइरहोस् सधैँमा। स्वर्ग जस्तो रहेछ हेर्दा घर इच्छा पुरा भइरहोस् सधैँमा। स्वर्ग जस्तो रहेछ पुरा भइरहोस् जीवनभर इच्छा। हे आशिष दियौँ भैलेरी आएर, हे जान लाग्यो दक्षिणा। है यसै घरमा है लक्ष्मीले है बसै गरून्, है यो राष्ट्रलाई है समृद्ध र है विकसित पार्न, है जनताको है जीवन स्तर है उठाउनलाई है भोलिदेखि है नयाँ कदम है सशक्त रूपमा है चाल शक्ति मिलोस्। बामदेव गौतम है फेरि पनि है सबेक पार्दै है अप्ठ्यारो छल्दै है अघि बढ्ने है दिन आओस्। है आइहाल्छ साथी है 100 वर्षसम्म है निरोगी भए है स्वस्थ रहे है प्रधानमन्त्री बनी है यो राष्ट्रलाई है माथि लाने है त्यस्तो दिन आओस्। है देउसी भाइले है आशिष दिएर है जान्छौँ है साथी, है जान्छौँ है साथी। रेलीमै अचेता।